गाउँ नै गाउँले भरिएको देश हो नेपाल। नेपालमा साना ठुला गरी हजारौं सुन्दर गाउँहरू छन्। नेपालको वास्तविक चित्र हेर्न गाउँ घुम्नुपर्छ, किनकि नेपालको वास्तविक सुन्दरता गाउँमा देख्न पाइन्छ। गाउँहरू त गहना हुन् नेपालका। यस्ता सुन्दर गाउँहरू भएर नै त हो नि हामीले भन्न पाएका छौँ नेपाल सुन्दर छ। धादिङको बेनीघाट राेराङ गाउँपालिकाको वडा नम्बर 8 मा अवस्थित चैलिङ गाउँ एक सुन्दर गाउँ हो। विशुद्ध नेवार समुदायको बसोबास रहेको यो सुन्दर गाउँ समुद्री सतहबाट करिब 1300 मिटरको उचाइमा अवस्थित छ। एकै ठाउँमा झुरुप्प भएर बसेको चिटिक्क परेका घरहरू, ढुङ्गाको छानो अनि उस्तै बारदलीहरू, बारदलीको रेलिङमा झुन्ड्याइएका लसुन र मकैका जुत्ताहरू, बुट्टेदार झ्याल ढोका अनि टुँडालहरू, रातो माटोले पोतेको भित्ता अनि पिँढी, पिँढीमा ढिकी र जाँतो, पिँढीको डिलमा गमलामा थरी थरीका रङ्गी बिरङ्गी फुलहरू, ढुङ्गाले चिठेको सफा आँगन अनि आँगनको छेउछाउमा पनि थरी थरीका फलफुलहरू, गाउँका बासिन्दाहरूको गाउँले जीवनशैली र रहनसहन, यी सुन्दर गाउँले दृश्यहरू र फुलहरूको सुगन्धित पवनको झोक्काले तन, मन र मस्तिष्कलाई एकैचोटि पुनर्ताजगी गरिदिन्छ अनि भन्न मन लाग्छ, ओहो यस्तो पो गाउँ। नेवारी संस्कृतिले पोतिएको छ चैलिङ गाउँ। नेवार समुदायको संस्कृति, समाज र जीवनशैलीको अवलोकन गर्न पनि एकपटक पुग्नै पर्ने गाउँ हो चैलिङ। शुद्ध अर्ग्यानिक नेवारी खानाको स्वाद चाख्न पनि पर्यटकहरू यस गाउँमा पुग्ने गर्छन्। यहाँका समुदायले गाउँमा आउने पाहुनाहरूलाई लोकल कुखुरा, कोदो र मकैको ढिँडो, गाउँमै उत्पादित चामलको भात, कोदोको लोकल रक्सी, मौसम अनुसार उत्पादन हुने सागसब्जी, गेडागुडी, तरकारी र फलफुलहरूको स्वाद चखाउँछन्।
झर्दो रहेछ।
झर्छ त।
दिदी झर्दो रहेछ।
यस गाउँमा हाेमस्टे सञ्चालन भएको 1.5 वर्ष भयो। हाल 10वटा घरमा हाेमस्टे सञ्चालनमा छन्। बेनीघाट राेराङ गाउँपालिका र एक्सन नेपाल नामक गैर सरकारी संस्थाले हाेमस्टे सञ्चालनका लागि सहयोग गरेका छन्। तर चैलिङ गाउँ र होमस्टेको प्रचार प्रसारमा भने कसैको ध्यान नगएको स्थानीयको गुनासो छ।
प्रमोसन चाहिँ हाम्रो एक हिसाबले हेर्नुपर्दा अलिकति कमै भएको जस्तो लाग्छ। अब मिडिया साथीहरू पनि हामीसँग चिनजान नजिक नभएको हुनाले होला सायद। प्लस हाम्रो स्थानीय सरकारले पनि अलिकति चासो चाहिँ यो विषयमा नदिएको हो कि जस्तो लागिरहेछ। हामीले चाहिँ सकेसम्म बल गरिराखेका छौँ। हामीले हाम्रो तर्फबाट हामीले हाम्रै प्राइभेट भनौँ न, हाम्रो व्यक्तिगत मिडिया, सोसल मिडिया मार्फत पनि हामीले चाहिँ प्रमोसन गरिरहेका छौँ। त्योभन्दा अरू चाहिँ हामीले सकेका छैनौँ।
गाउँमा आन्तरिक भन्दा पनि बाह्य पर्यटकको आगमन हुने गरेको उनीहरूको भनाइ छ। पर्यटनको अथाह सम्भावना भएर पनि पर्याप्त प्रचार प्रसार हुन नसक्दा आन्तरिक पर्यटकहरूसम्म पनि पुग्न सकेको छैन चैलिङ गाउँ।
हाम्रो विदेशी पर्यटकहरू अलि बढी नै आउनु भएको छ अहिलेको हाम्रो नतिजा हेर्दाखेरि। स्थानीय पर्यटकहरू चाहिँ प्रायः आउनुहुन्छ जानुहुन्छ, त्यो चाहिँ बेग्लै कुरो हो। तर बासे बस्ने गरेर त्यति धेरै सङ्ख्यामा आएको छैन। काठमाडौँतिरबाट अलि बाक्लो टिमहरू आउँछ कहिले कसो।
चैलिङ गाउँसँगै कान्छी मनोकामनाको मन्दिर छ। गोर्खाको मनोकामना मन्दिर यस मन्दिरको ठिक विपरीत दिशामा पर्दछ। त्यहाँ पुग्न नसक्नेहरूले यही कान्छी मनोकामनाको दर्शन गर्ने गरेका छन्। निकै अग्लो पहाडको टुप्पोमा अवस्थित यो मन्दिरको दृश्य आफैमा अद्भुत छ। यसका साथै प्राकृतिक सौन्दर्यको दृश्य अवलोकन गर्नका लागि पनि यो उत्तम ठाउँ हो। मन्दिरबाट उत्तरतर्फ लामबद्ध उभिएका गगनचुम्बी हिमालय, हरियाली पहाडहरू, सुन्दर गाउँबस्ती, नागबेली झैँ त्रिशुली गङ्गा, सुन्दर उपत्यका, कञ्चन पानी कलकल बगिरहेको हुग्दी खोलाको मनमोहक दृश्य देखिन्छ। त्यस्तै दक्षिणतर्फ महाभारत पर्वत श्रृङ्खलाका पहाडहरूको लोभलाग्दो दृश्य देख्न पाइन्छ। यस मन्दिर परिसरमा वर्षायाममा पुग्दा बादलमाथि आकाशमा शीतल ठाउँमा उडिरहेको अनुभूति हुन्छ। जाडोयाममा चाहिँ मन्दिरभन्दा तलको भाग कुहिरोले लपक्कै ढाक्छ। दुधको महासागरमाथि उभिरहेको जस्तो अनुभूति हुन्छ। अलि पर हिमालय पर्वत अनि पहाडका चुचुराहरू महासागरमा डुब्न लागे झैँ देखिन्छ। सूर्योदय र सूर्यास्तको रोमाञ्चक दृश्य त आफै नहेरी अनुभूति गर्न सकिँदैन।
मैले एउटा के अनुभव गरेँ भने म दार्जिलिङ गएको थिएँ है। दार्जिलिङको कुन त्यो एक ठाउँमा मान्छे पर्यटक हेर्ने मान्छे त्यहाँ गाडी राखेर ठाउँ पनि छैन, गाडी राख्ने ठाउँ पनि छैन, यतिकै हुन्थ्यो त्यहाँ देख्यौँ हामीले है। त्यहाँ के रहेछ भने सर त्यो बिहानको उसमा घाम नजिकै निस्केको देख्नु पाउने है, त्यस्तो भनेर त्यसरी मान्छे घुइँचो लाग्यो, हामी पनि गयौँ। तर त्योभन्दा बढी हाम्रो यहाँ के सर यो डाँडामा छ चुली है, त्योभन्दा पनि नजिक देखिन्छ सर हाम्रो यहाँ त्यो घाम निस्क्यो बिहानको त्योभन्दा पनि आकर्षित एकदम राम्रो ठाउँ यहाँ छ हाम्रो, त्यो म महसुस गरेँ मैले है।
घाम, सनराइज,
तर त्यसमा अब कुनै त्यसलाई प्रचार प्रसार हुनु पर्यो।
चैलिङ गाउँभन्दा माथि भद्रचुली डाँडा छ, अथवा यसो भनौँ भद्रचुली डाँडाको काखमा बसेको छ चैलिङ गाउँ। समुद्री सतहबाट 1500 मिटरको उचाइमा चुलिएको भद्रचुली एक प्राकृतिक भ्यू टावर हो, जहाँबाट प्राकृतिक सुन्दरताका सबै रङ्गहरू एकै ठाउँमा उभिएर अवलोकन गर्न पाइन्छ। उत्तरतर्फ लामबद्ध उभिएका चाँदीका पहाडहरू, दक्षिणतर्फ नीलहिरा जस्ता महाभारत पर्वत श्रृङ्खला, सयौं पहाडका चुचुराहरू, हरियाली डाँडाकाँडा, वनजङ्गल, खोला नाला, झरना, गाउँ बस्ती अनि उपत्यकाहरूको मनमोहक दृश्यहरूको अवलोकन गर्न पाइन्छ। यस चुलीमा उभिएर 360 डिग्रीमा घुम्नुभयो भने घुमेको घुम्याइ हुन्छ, किनकि यस डाँडाबाट चारैतिर उत्तिकै सुन्दर र मनमोहक दृश्यहरू देखिन्छन्। हिउँदमा यस चुलीभन्दा तल सबैतिर कुहिरो बस्छ। दुधको महासागर बीच आकाशमा उभिरहेको जस्तो अनुभूति हुन्छ। बिहान बेलुका सूर्योदय र सूर्यास्तको मनमोहक दृश्यको बयान गर्न सकिँदैन। एकपटक भद्रचुलीको शिरमा उभिएर आफैले अवलोकन नगरी अनुभूति गर्न सकिँदैन।
नमस्ते, म पदम श्रेष्ठ, बेनीघाट राेराङ 8 नम्बर वडाबाट, चैलिङ भन्ने गाउँबाट। सर, यो हामीलाई चाहिँ एउटा कस्तो भने बेनीघाट राेराङ गाउँपालिकाको यो 8 नम्बर वडामा अवस्थित ठाउँ हो। यो चाहिँ समुद्री सतहबाट 1300 मिटर हाइटबाट एउटा बस्ती छ, नेवार बस्ती। त्यो चैलिङ गाउँको नाम चैलिङ हो। त्यसमा हाेमस्टे छ, अहिले हाेमस्टे चलाएको छ। यसमा हामी चाहिँ 1300 हाइटबाट चाहिँ जुन हामी चैलिङ नेवार बस्तीको होमस्टेबाट चाहिँ उकालो लाग्दै लेक हुँदै त्यसपछि हामी भद्रचुली, यो जुन हामी बसिरहेको ठाउँ छौँ यो चाहिँ भद्रचुली हो, यसलाई भद्रचुली भन्छ। यो चाहिँ पर्यटकीय हिसाबले पनि अलि रमणीय देखिन्छ। सबैतिर हाम्रो गाउँपालिकाका दसवटै वडाहरू प्रष्ट रूपमा देख्न सकिन्छ र चारैतिर दक्षिणतर्फ चाहिँ महाभारत लेक देखिन्छ भने उत्तरतर्फ चाहिँ हिमालय रेन्जहरू राम्रोसँग प्रष्ट रूपमा देख्न सकिन्छ। यो चाहिँ 380 डिग्रीकै रेन्जमा चाहिँ फैलिएको छ। अब पर्यटनको हिसाबले पनि यो एउटा गन्तव्य स्थल बनाउन सक्यौँ भने यो हाम्रो वडा नम्बर 8लाई मात्रै होइन, हाम्रो गाउँपालिकालाई समेत टेवा पुग्ने देखिन्छ। यहाँबाट चाहिँ हाम्रो एउटा एसियाकै नमुनाको रूपमा एउटा गुफा, दक्षिण एसियाकै पहिलो गुफा, ठुलो गुफा यही हाम्रो वडा नम्बर 8मा छ। र हामी यो डाँडाबाट हेर्दै गर्दा चाहिँ हामीले मनोकामना मन्दिर देख्न सक्छौँ भने यता गएर चितवनको सिराइचुली देख्न सकिन्छौँ, इच्छाकामना 1को सिराइचुली देख्न सकिन्छौँ। र यहाँबाट अझ हामी बेलुकाको समयमा हेऱ्यौँ भने थानकोट उकालो समेत हामी यहाँबाट प्रष्ट भ्यू देख्न सकिन्छौँ।
यो भद्रचुलीको डाँडासम्म आउँदाखेरि हामीले चाहिँ यो हाम्रो यो राेराङ गाउँपालिकाको चाहिँ दसैँ वडाको सबै सिन र चाहिँ हिमालय रेन्जको चाहिँ डाँडाहरू सबै देखिने भ्यू एकदम राम्रो। यो भद्रचुलीलाई चाहिँ यो नेपाल सरकारले चाहिँ केही यसको लागि चाहिँ लगानी गर्नुपर्ने चाहिँ वातावरण देखियो।
भद्रचुली यो चाहिँ 1500 भन्दा माथि हाइटमा रहेछ। यो चाहिँ देशभरिको लिने नगरकोटभन्दा पनि माथि ऐतिहासिक ठुलो हाइटमा रहेछ। यो चारैतिर हिमालहरू देखिने, चारैतिर बेनीघाट राेराङ गाउँपालिकाको सबै भागहरू देखिने एउटा ऐतिहासिक यति उत्साह ठाउँ रहेछ। यसलाई चाहिँ गाविस नेपाल सरकारले चाहिँ पर्यटकको लागि चाहिँ एउटा आकर्षित गराएर नमुनाको रूपमा बनाउन पर्ने ठाउँ चाहिँ रहेछ र म एकदम यसमा आएको आज पहिलोचोटि आउँदाखेरि चाहिँ एउटा ऐतिहासिक ठाउँमा म टेकेको मलाई एउटा नयाँ अनुभव चाहिँ भएको छ।
चैलिङमा आएर तपाईँ बस्नुभयो भने चैलिङमा बसिसकेपछि यो डाँडामा भद्रचुलीसम्म आउनु भएन भने तपाईँको यो चैलिङको यात्रा चाहिँ अधुरो हुन्छ। र यो चैलिङ चाहिँ फेरि दक्षिण एसियाकै ठुलो भनिएको नुहाक गुफा जाने बाटो पनि हो। र यो होमस्टेमा बसेर तपाईँ एक दिनको ट्रेकिङ गरेर नुहाक गुफा पुगेर पनि तपाईँ फर्किन सक्नुहुन्छ। त्यसपछि चैलिङसम्म मात्रै तपाईँ आउनुभयो भने त्यहाँ बास बसेर बिहान चाहिँ मर्निङ वाक भनौँ अथवा सानो सर्ट हाइकिङ गर्नको लागि आधी घन्टादेखि 45 मिनटमा तपाईँ यो डाँडामा आइपुग्न सक्नुहुन्छ। त्यसपछि यहाँबाट देखिने सिन चाहिँ अमेजिङ सिन देखिन्छ। पक्कै पनि चैलिङमा आउनुभयो भने यो भद्रचुली चाहिँ नछुटाउनु होला। चैलिङ गाउँ पृथ्वी राजमार्गको मजिमटारबाट जम्मा 7-8 किलोमिटरको दूरीमा अवस्थित छ। दुई पाङ्ग्रे वा चार पाङ्ग्रे सवारी साधन लिएर आधा घन्टादेखि 45 मिनटमा सजिलै पुग्न सकिन्छ। त्यस्तै चरौदी बजार र अलि तलको ज्यामिरे घाटबाट पनि पुग्न सकिन्छ चैलिङ गाउँ। चैलिङ गाउँमा पुग्नुभयो भने कान्छी मनोकामनाको दर्शन त गरिहाल्नुहुन्छ नै, तर भद्रचुलीमा पुग्नु भएन भने तपाईँको चैलिङ गाउँको यात्रा अधुरो हुनेछ। एकपटक भद्रचुलीमा पाइला टेकेर हेर्नुहोला अनि मनमा नै भन्नुहुनेछ, ओहो झन्डै छुटेको नि।